यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतो हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अब अस्ति एउटा तामाङ बस्तीमा पुगेर हजुरले एउटा अभिव्यक्ति दिनुभयो क्या, त्यो अभिव्यक्ति अहिले सर्वत्र भाइरल भइरहेको छ। त्यो के भन्नुभयो भने तपाईँले तराईको धोती पहाडमा उक्लिसक्यो, यहाँ क्रान्ति भइसक्यो भन्नुभयो। खास त्यसको तात्पर्य अथवा त्यसको अर्थ के हो, के भन्न खोज्नु भएको?
त्यसको एउटा मात्रै अर्थ हो, यो देशमा अधिकार र पहिचानको लागि हामी सबै राष्ट्रियताहरू पहिचानहरू छुट्टा छुट्टै लड्यौँ।
हजुर।
मधेसले पनि छुट्टै लड्यो, तामाङले पनि छुट्टै लड्यो, लिम्बुवानले पनि छुट्टै लड्यो, नेवाले पनि छुट्टै लड्यो, मगरातले पनि छुट्टै, सबै हामी आफ्नो ठाउँमा आफ्नो अधिकार पहिचानको लागि लड्यौँ। यो चाहिँ विगत लोकतान्त्रिक अवधिमा समेत हामी त्यही काम गर्यौँ। त एकलको विरुद्धमा एकल सङ्घर्ष भयो के त कसरी सफल हुने? कुनै पनि सङ्घर्ष सफल भएन। कुनै पनि अधिकार पहिचानको सङ्घर्ष न मधेसले सफलता पायो, न लिम्बुवान खम्बुवान कसैले पनि सफलता पाएन, न तामाङले सफलता पायो। यो अवस्थामा हाम्रो निष्कर्ष के भयो भने अब यो देशमा एकल नस्लीय चिन्तन सोचको विरुद्धमा हामी सबै अधिकारवादी पहिचानवादी मिल्नुपर्छ, एक हुनुपर्छ। र एक भएपछि त्यो मधेसमा लडेको मधेसीहरू त खालि मधेसमा लडेर त भएन नि, त्यहाँ तामाङको त्यहाँ के अरे साखुमा के भन्छ बोजेनीमा त्यहाँ तामाङको चाहिँ हरण त्यहाँ भइरहेको, त्यहाँ थलो हरण भइरहेको, विस्थापित गर्ने काम भइरहेको, उठीबास गराउने काम भइरहेको, त्यो चाहिँ उसको यस प्रकार अधिकार पहिचान त खोसियो खोसियो, ऊ बसेको थाकथलो पनि खोस्ने काम चाहिँ त्यो के भन्छ त्यहाँ बनाइरहेको सब स्टेसनले।
भोजन।
त्यो सब स्टेसन बनाउनु अर्को ठाउँ छैन, त्यही बनाउनु पर्ने र त्यही विस्थापित गर्नुपर्छ तामाङलाई। त्यसैले यो मासिने मतवाली जुन तामाङलाई त्यो राणा शासनकालमा घोषित गर्यो, आज पनि यहाँका शासकले त्यो मासिने काम त गर्दैछ।
तर त्यहाँ पुग्दै गर्दा तपाईँकै विरोध गरियो क्या, कमेन्टमा हेर्दाखेरि तपाईँलाई नै गाली गरिएको देखियो। तपाईँले चाहिँ जातीय एउटा दङ्गा मचाउनलाई एउटा षड्यन्त्र गरिरहनु भएको छ भन्ने एउटा गम्भीर आरोप लाग्यो। तामाङहरूलाई फुटाउने, अहिलेका जनजातिहरूलाई फुटाउने एउटा तपाईँले एउटा डिजाइन गर्दै हुनुहुन्छ भन्ने आरोप लाग्यो नि।
अब कस्तो छ भने मैले एउटा मात्रै कुरा गरेको, यो देश बहुल राष्ट्रिय राज्य हो, एकल जातीय राज्य चलाउन खोज्यो। एकल जातीय राज्य चलाउन खोज्नेले जब बहुलताको कुरा गरेपछि उसलाई आपत्ति भएको, यहाँको नस्लवादीहरूलाई आपत्ति भएको। एकल जातीय चिन्तन सोच चलाउने, एकल जातीय राज्य चलाउने, एकल जातीय शासन चलाउनलाई आपत्ति भएको। हाम्रो
एकल जातीय त कसरी छ भने जस्तो अहिले अब जस्तो संसदमै कुरा गर्ने हो भने पनि सबै जात जातिको प्रतिनिधित्व छ त्यहाँ। मधेसी समुदायको छ, मगर समुदायको छ, थारू समुदायको हुनुहुन्छ होइन, क्षेत्री बाहुन सबै समुदायको छ नि। यसरी हेर्दा त एकल जातीय छैन नि, यो त सबै साझा जातको फुलबारी, अस्ति हजुरले त्यहाँ भने जस्तै साझा जातको फुलबारी एउटै फुलबारी जस्तै देखिया छ नि। तपाईँको दृष्टिकोणमा त्यो गलत हुन सक्ला होइन कि के हो?
कस्तो छ भने यो भुल भुलैया हो के, यो कुमाईको घुमाई जस्तो भन्छ नि, यो घुमाउने काम भयो। अरे यो राज्यको चरित्र नै एकल हो। त्यहाँ केही अनुहार मधेसी, केही अनुहार जनजाति आदिवासी देखाएर यो देशको शासन चाहिँ के भन्छ नि बहुल भयो त भन्न मिल्दैन के।
हजुर।
त्यसैले यो देशको शासन चरित्र एकल हो के। यहाँ तपाईँ भन्नुभयो फलाना फलाना ठाउँमा, म पार्लियामेन्टमा भने आज पनि भन्छु, यो राज्यसँग यो देशको प्रधानमन्त्री प्रचण्डलाई भन्छु, अलिकति पनि इमान्दारिता छ भने एउटा श्वेतपत्र जारी गरौँ। यो देशको शासनमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका सबै अङ्गमा कसको कति प्रतिनिधित्व छ, कसको कति प्रतिनिधित्व कुन ठाउँमा छ, त्यो सार्वजनिक गरोस् न, थाहा भइहाल्छ नि यो देश एकल हो कि बहुल हो। अरे कुनै कुनै क्षेत्रमा त एकल जाति 80-90% भरि भराउ छ। त्यसैले समावेशी कुनै ठाउँमा गर्दैमा त्यो चाहिँ समानुपातिक प्रतिनिधित्व छैन नि। र राज्यको चरित्र एकल भयो, एक भाषा एक भेषको नीति, अहिले पनि एक भाषा एक भेषको नीति त हो नि। नेपाली तपाईँको यहाँको राष्ट्रभाषा, त्यसैमा सरकारी कामकाजको भाषा। त्यो तामाङको भाषामा कामकाज भइरहेको हो र, त्यो मगरको भाषामा कामकाज भइरहेको हो र, त्यो मधेसले बोल्ने भाषा, थारूले बोल्ने भाषामा कामकाज भइरहेको हो र, यहाँको नेवारले बोल्ने भाषामा काम भइरहेको र भनाइको मतलब भने यो देशको चरित्र, यसको भाषा, संस्कृति, वेशभूषा, अधिकार, पहिचान सब एकल हिसाबले कब्जा गरिएको। त्यसैले एकल जातीय शासनको हामी विरोध गरेको। एकल जातीय नगर है भन्यो भने सबैको हो भन्यो भने अनि उल्टै चोर बोले जोर से मधेसमा कहावत रहे जस्तै यहाँ एकल जातीय शासन चलाउनेले उल्टै आरोप चाहिँ के भन्छ भने जातीय कुरा गर्यो रे। अरे तिमी एकल जातीय शासन चलायो देशमा, यो देश निर्माण हुँदाखेरि नै एकल थिएन, यो सबै मिलेर नेपाल बनेको भने होइन। पृथ्वीनारायण शाहले बनाउँदाखेरि सबै जात जाति वर्ग समुदाय मिलेपछि नेपाल बनेको होइन। यो एक के भन्छ वान नेसन वान स्टेटको आधारमा नेपाल बनेको होइन, एक जाति एक देश बनेको होइन। बन्दाखेरि नै यो के अरे शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू, दलित सबै मिलेपछि नेपाल बनेको। अनि देशको शासन चाहिँ एकल चलाउने, देशको संविधान एकल बनाउने,
तर अहिले तपाईँलाई आरोप के लाग्छ भने तपाईँले गत निर्वाचनमा तपाईँले हार बेहोरिसकेपछि तपाईँको मन चाहिँ थिरमा छैन, अस्थिर छ तपाईँको मन, र तपाईँलाई एकदमै धेरै उकुस मुकुस भएको छ, अब के गर्ने कसो गर्ने, तपाईँको शक्तिमा हरास आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ कहिले तामाङलाई उचाल्ने, कहिले नेवारहरूलाई उचाल्ने। अस्ति तपाईँको नेतृत्वमा त्यत्रो आन्दोलन हुँदै गर्दा लामा समुदायका धेरै मान्छेहरू, तामाङ समुदायका धेरै मान्छेहरू, बुद्धिस्टहरू कुटिए नि त, ड्रेसमै कुटिए। त्यो त तपाईँको कारणले होला नि त। त्यसले गर्दा त धार्मिक साम्प्रदायिकता पनि फैलियो एउटा कुरा होइन, अर्को कुरा जातीय दङ्गा पनि भड्कियो नि त। त्यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न तपाईँ?
त्यसमा कुनै सत्यता नै छैन। यो साम्प्रदायिक दङ्गा गराउने, साम्प्रदायिक आक्रमण गराउने, नेपाली जनताको सभ्यता संस्कृतिमाथि आक्रमण गर्ने यो काम त सबै नस्लवादीले गरिरहेको हो नि त। त्यो त राज्यको अङ्गले गएर त्यो के भन्छ यो लामा गुरुलाई बुटले हिर्काउने काम राजेन्द्र महतोले गरेको। राजेन्द्र महतो आज आएर यो बहुराष्ट्रिय राज्य राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गरेको होइन। राजेन्द्र महतो जति बेला यो देशको सांसद थियो, सम्झिनुहोस्, आजभन्दा 3 वर्ष 4 वर्ष पहिले जति बेला यो देशको म सांसद थिएँ, सांसद मात्र होइन, मधेसी या जनजाति पुग्ने सबभन्दा उच्च ओहदामा पुगेर, अर्थात् यो देशको उप प्रधानमन्त्री जस्तो ठाउँमा पुगेर शपथ ग्रहण गर्ने बित्तिकै तपाईँ जस्तो मिडियाले मलाई सोधेको थियो, अब के हो तपाईँको के अरे एजेन्डा के हो? त्यति बेला सांसद र उप प्रधानमन्त्री भएको बेला मैले त्यही कुरा गरेको थिएँ आजभन्दा 3 वर्ष पहिले, र म भनेको थिएँ त्यही कुरा, यो देश एकल होइन, यो देश बहुल हो, यो देश सबैको हो, सबै नेपालीको, हिमाल पहाड तराई मधेसमा बस्ने सबै वर्ग समुदाय जात जातिको देश हो। देश बन्दाखेरि नै सबै मिलेपछि देश बनेको। त्यसैले देशको शासन पनि बहुल राष्ट्रिय राज्यको आधारमा हुनुपर्छ, चलाइनुपर्छ। त्यति बेला मैले भनेको थिएँ आज 3 वर्ष 4 वर्ष पहिले। त्यसैले आज यो कुरा चाहिँ अब काम नपाएर चुनाव नजितेपछि यो कुरा गरे भनेर यो त वाहियात कुरा हो नि त। त्यसैले यो कुरा त म सांसद र उप प्रधानमन्त्री भएर बोल्या हो, त्यसैले यसमा कुनै दम छैन। यो त नस्लवादीहरूले यो भ्रम फैलाउने खेल हो, भ्रम फैलाउने काम चाहिँ गरेको छ, यसबाट भ्रममा पर्नु हुँदैन। नम्बर 1। नम्बर अरू
भनेपछि यो तपाईँहरूको जस्तो राष्ट्रिय मुक्ति क्रान्ति भनेको मिसन 84 हो?
नो, मिसन 84 पटक्कै होइन। मिसन 84 जसलाई यस्ता स्थितिलाई 84मा पुर्याएर फेरि जनतालाई भोट लिने, ठग्ने र देशको अवस्था यस्ता स्थितिमा राख्नेहरूको लागि मिसन 84 होला। हाम्रो लागि मिसन 84 होइन। हाम्रो लागि त यो देशको अवस्था बदल्ने हो। यो चाहिँ 70 वर्षमा जुन एकल नस्लीय शासन चलेको त्यसलाई बदल्ने हो। एकल नस्लीय शासन 104 वर्ष राणाहरूले चलाए, 30 वर्ष राजाहरूले चलाए वंशवाद, अहिले लोकतन्त्र गणतन्त्रमा एकल जातीय शासन चलाइरहेको त्यसलाई बदल्ने हो। त्यो मिसन 84 हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य भनेको यो देश नेपाल सबै नेपालीको लागि बनाउने हो, त्यसको लागि काम भइरहेको छ।
के हो त यो खास स्वदेशवाद भन्नुभएको छ तपाईँहरूले होइन? स्वदेशवाद भन्न बित्तिकै के बुझ्ने त आम नागरिकहरू, लेम्यानहरूले, जसले चाहिँ यो ठुलो ठुलो राजनीतिक भाषा बुझ्दैनन् नि, त्यस्तो मान्छेहरूलाई के हो त यो स्वदेशवाद भन्न बित्तिकै के बुझ्ने?
यो बिल्कुल यो सैद्धान्तिक कुरा हो। यो स्वदेशवाद भनेको अहिलेसम्म नेपालको शासन भनेको क्यापिटलिजम कम्युनिजमको सिद्धान्तको आधारमा चलेको, यो के अरे आयातित विचारको आधारमा चलेको। यो मार्क्स लेनिन माओ भनेको यो धरतीको उपज होइन, यो युरोपियन धरतीमा उब्जाइएको विचार हो।
के भन्छ यो मार्क्स लेनिन माओ को विचार, त्यो विचारबाट नेपाल चल्यो, चलेर नेपाल पुग्यो कहाँ त? आज त्यो क्यापिटलिजम कम्युनिजम मान्ने काङ्ग्रेस कम्युनिस्टहरूले यो देशको जनतालाई के सपना देखाइरहेको छ, कहाँ पुर्याउन खोजेको छ? देश पुग्यो कहाँ? देशको आर्थिक अवस्था कहाँ पुग्यो? दुनियाँको सबभन्दा कङ्गाल राष्ट्र भयो नेपाल। अधिकार पहिचान कहाँ पुग्यो? सबैको अधिकार पहिचान खोज्यो, एकल जातीय शासन चलाइयो, एक भाषा एक भेषको नीति अपनाइयो र के भन्छ आफ्नै देशका नौजवानहरू चाहिँ पासपोर्ट बोकेर देश छोडेर बाहिर जान बाध्य भए। आफ्नो देशमा भरोसा के भन्छ भविष्य देखिरहेको छ। यहाँसम्म कि त शासक वर्गका सन्तान समेत पासपोर्ट बोकेर अमेरिका युरोप भागिरहेको छ। यो कस्तो नेपाल बनाएको? यो कसले यस्तो बनायो त? यो देशको अवस्था कसले पुर्यायो त? यो देश आज कुन अवस्थामा पुगेको छ नेपाल? नेपाल त योभन्दा तल त जानै सक्दैन नि, कुनै पनि दृष्टिकोणले नेपाल त रसातल पुगिसक्यो नि। अनि यो देशलाई कसरी के गर्ने त? यो देशको के भन्छ यो वैचारिक जुन धरातल हो, त्यो धरातल नै देश लागि उपयुक्त भएन। त्यसैले हामी स्वदेशवादको कुरा गर्यौँ। यहीँको माटो, यहीँको संस्कृति, यहीँको के अरे हाम्रा सभ्यता र संस्कृतिको आधारमा अपनाइने शासन कलालाई हामी स्वदेशवाद भनेका हौँ। यहाँ स्वदेशको धरतीबाट उत्पन्न हुने विचार, यहाँको सभ्यता र संस्कृतिबाट बन्ने विचारको आधारमा यहाँ बहुल राष्ट्रिय राज्यको चिन्तन सोचबाट जन्मिने आधार, त्यो आधारबाट नेपालको शासन चलाइनु पर्दछ। नेपालको शासन भने क्यापिटलिजम कम्युनिजमको आधारमा असफल भइसक्यो, यो देश दुनियाँमै असफल भइसक्यो।
विकास हुँदैन त्यसरी।
दुनियाँमा असफल भएको त्यो क्यापिटलिजम कम्युनिजम नेपाललाई प्रगतिमा लैजान्छ? त्यो त परीक्षण भइसक्यो, टेस्टेड, यो त टेस्टेड भइसक्यो। क्यापिटलिजम कम्युनिजमले यो काङ्ग्रेस कम्युनिस्ट चाहिँ विचारधाराबाट नेपाललाई रसातलमा पुर्यायो। त्यसैले अब स्वदेशवादको आधारमा नेपालको शासन चलाइनुपर्छ। स्वदेशवाद भनेको आफ्नो विचार, आफ्नो धरतीबाट, आफ्नो सभ्यता संस्कृतिबाट उत्पन्न हुने विचारबाट नेपालको स्वशासन, स्वशासन शब्द आफैमा स्वदेशवादको चाहिँ कल्पना गरेको छ। त्यो आधारमा नेपालको शासन चल्नुपर्छ भने
बहुल राज्य भनेको चाहिँ के?
त्यसको सिधा एक लाइनमा त्यसको जवाब के भने, एकल राष्ट्रिय राज्य भनेको एकल जातीय राज्य हो। नेपाल एकल जातीय चिन्तन सोचबाट चलेको छ। नेपाल औपनिवेशिक चिन्तन सोचबाट चलेको छ। नेपाल आयातित विचारधाराबाट चलेको छ। त्यसबाट नेपाल र नेपालीको भलो हुनेवाला रहेन, छैन। यो अवस्थामा यो देशलाई एकलबाट बहुल राष्ट्रिय राज्यमा लैजाने, अर्थात् बहुल भनेको बहुल जातीय राज्य, यो सबै जात जाति सबै वर्ग समुदाय मिलेपछि नेपाल बनेको। बहुल राष्ट्रिय राज्य भनेको सबैको लागि राज्य बनाऊ, सबैको लागि शासन र संविधान बनाऊ, यो देश सबैको बनाऊ, एउटा जातिले हुँदैन। अहिले एक जातिको शासन नेपालमा, उसको वर्चस्व भयो। यो त एकल जातीय देशै होइन भने एकल जातीय शासन चलाउने, अनि त्यो संविधान जुन संविधान जनताको लागि बनाउने त्यो जनताको लागि नबनाइदिने, आफ्नो लागि बनाउने, 1000 त्रुटि संविधानमा देखिएको, अनि त्यो अवस्था त्यो हुँदैन। त्यो बहुल राष्ट्रिय राज्य भनेको सबैको लागि, यो देश सबैको हो, सबैको लागि यो देशको शासन र संविधान बनाइनु पर्दछ र बहुल राष्ट्रिय राज्यको रूपमा नेपालको शासन चलाइनु पर्छ भने।
बहुल राष्ट्रिय राज्यमा हामी गयौँ भने देश टुक्रिने सम्भावना रहँदैन त्यो।
बहुल राष्ट्रिय राज्य भएन भने त्यो आशंका गर्न सकिन्छ। जब सबैले अधिकार पहिचान पाउँछ भने देश टुक्रिने त्यो सम्भावना कतै रहँदैन के। त्यसैले बहुल राष्ट्रिय राज्य भनेको सबैले मान्यता पाउने, सबै अधिकार पहिचानले मान्यता पाउने हो।
आत्मनिर्णय सहितको अधिकार हो।
सबैले अधिकार पहिचानको मान्यता पायो भने देश किन टुक्रिनु पर्यो? कसले टुक्र्याउनु पर्ने? सबैले तपाईँ अधिकार पहिचान दिनु भएन, नेपाल बनाउँदाखेरि सबलाई एक ठाउँमा जम्मा गर्ने अनि शासन आफ्नो एकल जातीय चलाउने, त्यो गर्यो भने त्यो जनतालाई मन्जुर हुँदैन। त्यसैले बहुल राष्ट्रिय राज्य भनेको नेपाललाई बलियो पार्ने, नेपालको एकता र अखण्डतालाई बलियो पार्ने हो, नेपालको के भन्छ नि यो जगलाई बलियो पार्ने हो। त्यसैले विभाजन होइन,
एकता,
नेपालको एकतालाई बलियो पार्ने हो। र तपाईँ अघि सोधेको प्रश्न बीचमा रोकिया थियो, म यो धोती त्यहाँ साँखुमा पुग्यो थियो नि त, बोजेनीमा पुगेको थियो नि त, मधेसी त्यहाँ पुग्यो भने जुन प्रश्न उठेको, तपाईँले जुन प्रश्न गर्नुभयो नि, हो, त्यो एकताको प्रतीक हो, बहुल राष्ट्रिय राज्यको प्रतीक हो।
हजुर,
आजभन्दा मधेसी र पहाडी विभाजन गरेर डिभाइड एन्ड रुल गरे होइन शासकहरूले। मधेसी पहाडी मिल्नै हुँदैन भनेर त्यो अनुसारको भाष्य निर्माण गरेको थियो नि। मधेसी भनेको विदेशी हो, अनि ऊ त्यो चाहिँ मधेसी र आदिवासी जनजाति मिल्नु हुँदैन, मधेसी पहाडी मिल्नु हुँदैन, अनि उसको चाहिँ डिभाइड एन्ड रुल गरेर फुट डालेर शासन गर्ने नीति अख्तियार गरेको। अनि त्यो नीतिलाई हामी भत्काउनु खोज्यो, हामीले भत्काउनु खोज्यौँ। अब त्यो डिभाइड एन्ड रुल हुँदैन। अब मधेसी र पहाडी, मधेसी जनजाति मिल्नुपर्छ, मिलेर सङ्घर्ष गर्नुपर्छ। र त्यही सङ्घर्ष गर्नलाई त्यो तामाङको जुन समस्या त्यहाँ बोझेनीमा जुन देखिएको, अब त्यो तामाङ एक्लै त्यहाँ लड्नु पर्दैन, त्यहाँ मधेसी पनि पुग्छ। त्यो मधेसको अधिकारको लागि तामाङ त्यहाँ पुग्छ। एकले अर्कोको पूरक भएर अब काठमाडौँमा नेवारले एक्लै लड्नु पर्दैन, अब त्यो तामाङ पनि लड्छ, के अरे किराँत पनि लड्छ, मधेसी पनि लड्छ, सबै मिलेर लड्ने हो। त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति भनेको के भने सबै सङ्घर्षलाई हामी गोलबन्द गरे हो। सबै मधेस आन्दोलनदेखि लिएर थरुवान आन्दोलन, लिम्बुवान आन्दोलन, मगरात आन्दोलन, के अरे तामसालिङ, नेवा, सबै मुभमेन्टलाई एक ठाउँमा ल्याएपछि त्यो राष्ट्रिय मुक्ति क्रान्तिको रूप लिएको हो। र यो राष्ट्रिय मुक्ति क्रान्तिले गर्ने के त बहुल राष्ट्रिय राज्य स्थापना गर्ने भनाइको मतलब सबैको राज्य स्थापना गर्ने। अब मधेस एक्लै आफ्नो लागि मात्रै कराउन मिल्ने भएन, तामाङ आफ्नै लागि एक्लै कराउन, त्यो एक्लै एक्लै कराएको त हो, तर सफलता पाएन नि। कुनै पनि आन्दोलन सफल हुन सकेन, हामी सबै असफल भयौँ। त्यसैले यो अवस्थामा सफलताको लागि शक्ति चाहिन्छ, शक्तिको लागि एकता चाहिन्छ र एकताको लागि हामी मिल्नुपर्छ। त्यो मिल्ने क्रममा हामी मेचीदेखि महाकालीसम्म हामी सबै गइरहेको छौँ नि जनतामा, हामी सबै राष्ट्रियताहरू, सबै पहिचानहरू, हामी सबै के अरे ठाउँमा गएर एक अर्को चाहिँ हामी सबै मिलेर काम गर्नुपर्छ सन्देश दिन खोज्या न हो। र त्यही सन्देशको के अरे कारणले चाहिँ त्यहाँ बोझेनीमा गएको थियो, हिजो बुर्तिबाङमा गएको थिए होइन, र सुमन सामी विराटनगर जानुभएको थियो, त्यो कमला गुरुङ चाहिँ जनकपुर जानुभएको थियो। त यो चाहिँ कस्तो छ भने यो देशमा अधिकार पहिचानको लडाइँ अब छुट्टाछुटी लडेर पारै पाउँदैन, यो चाहिँ नस्लवादीहरूले दिँदैन। त्यसैले हामी सबै नमिलिकन हुँदैन, यो सबै मिल्नलाई राष्ट्रिय मुक्ति क्रान्ति प्रारम्भ भएको हो।
अहिलेको राष्ट्रिय राजनीतिलाई कसरी हेर्नु भएको छ? जस्तो संसददेखि लिएर सडकसम्मका आवाजहरूलाई कसरी हेर्नु भएको छ? अहिलेका नेताहरू, अहिले जस्तो प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर उहाँहरूको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब कस्तो भने यो हाम्रो लागि त हाम्रो लागि त विषय नै होइन। यो सब नस्लवादीको अब यो जोसुकै बने पनि केही फरक पर्नेवाला छैन। प्रचण्ड बनुन्, ओली बनुन्, देउपा बनुन्, जो बने पनि उही हो। यो सबै नस्लवादी चिन्तन सोचका के भन्छन् प्रणेताहरू हो, संरक्षकहरू हो। यिनीहरू चाहिँ एकल जातीय शासन चलाउने नेता, पार्टीका नेताहरू हो। त्यो पार्टीको संरचना हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, यो कम्युनिस्ट काङ्ग्रेसको सबैको संरचना हेर्नुहोस्, त्यहाँ एकल जातीय भरि भराउ, नीति निर्माणको तहमा एकल जातीय भरि भराउ, नीति निर्माणको तहमा तल अलिअलि समावेशी देखा जस्तो छ, तर नीति निर्माणमा चाहिँ एकल हो के। त्यसैले जसको सुकै शासन आए पनि यो आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, दलितको लागि त केही न केही त्यो सब हाम्रो सबैको लागि ऊ सब बराबर हो। ऊ सबै तिनटै मिलेर शासन गर्ने हो, तिनटै मिलेर विभेद गर्ने हो, तिनटै मिलेर गोली चलाउने हो, तिनटै मिलेर संविधान बनाउने हो आफ्नो लागि, हाम्रो लागि होइन। त्यसैले हाम्रो लागि त बराबरै। अब तपाईँ के अरे वर्तमान समसामयिक राजनीतिको कुरा गर्नुभयो, यो प्रचण्ड बनोस्, ओली बनोस्, देउपा बनोस्, काङ्ग्रेस बनोस्, कम्युनिस्ट बनोस्, सबको नीति एउटै हो, शोषण गर्ने, विभेद गर्ने र एकल शासन चलाउने। त्यो नीति बाहेक अरू केही नीति छैन। हाम्रो जब सवाल आउँछ, मधेसी जनजातिको सवाल आउँछ, सबै मिलिहाल्छ, हाम्रो विरुद्धमा सब मिल्छ र शोषण र शासन गर्न सब एकजुट भएर काम गर्छ। त्यसैले अब वर्तमान समसामयिक राजनीतिमा के टिप्पणी गर्ने, जो भए पनि उही हो।
ओके, म केही व्यक्तिहरूको नाम लिन्छु, त्यसलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ एक वाक्यमा भन्नु होला है। रवि लामिछाने कसरी चिन्नुहुन्छ तपाईँले उहाँलाई?
अब त्यसमा मलाई नफसाउनुहोस्, त्यो छोडिदिनुहोस्, त्यसमा मैले कमेन्ट गर्न उचित हुँदैन, व्यक्ति व्यक्ति कमेन्ट नगरौँ क्या। यो राष्ट्रिय मुक्ति क्रान्ति हो, किन म व्यक्तिको पछाडि जाने, म त नीतिगत कुरा गर्ने हो क्या,
अझ पार्टीगत जाउँ न त।
होइन। त्यो पार्टीगत भन्नुहोस्,
जस्तो माओवादी केन्द्र एक वाक्यमा भन्नुपर्दा कस्तो पार्टी हो ठ्याक्क?
बेइमान पार्टी हो, धोखेबाज पार्टी हो। त्यो 20,000 17,000 मान्छे मार्न लगायो अधिकार पहिचानको लागि, सब अधिकार पहिचान छोडेर पुष्पकमल दाहाल भइहाले, प्रचण्डबाट दाहालमा परिणत भए र एकल जातीय शासनमा उहाँको पनि डबल स्टार, उहाँ पनि त्यसमा फस्नु।
नेकपा एमाले,
नेकपा त्यो त परम्परागत शोषण के भन्छ विभेद गर्ने पार्टी हो। यो नस्लीय गोर्खाली सत्ताको जर त्यही हो। नस्लीय गोर्खाली एकल जातीय सत्ताको चाहिँ पृष्ठपोषक, त्यो चाहिँ बडा कन्जर्भेटिभ, चाहिँ अधिकार पहिचानको मामलामा त एकदम कन्जर्भेटिभ पार्टी।
नेपाली कङ्ग्रेस,
नेपाली कङ्ग्रेस आफूलाई उदारवादी भने पनि, लोकतान्त्रिक भने पनि उसको व्यवहार र चरित्र त्यो अनुसार चाहिँ देखिएन। ऊ पनि उनीहरूकै शासकवर्गीय एकल नस्लीय शासनमा ऊ पनि हमा हम मिलाउँदो रहेछ। प्रमाण हो यो जुन संविधान 72को संविधान बन्यो, त्यो तिनटै काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर यो आदिवासी जनजाति मधेसी हाम्रा सबको विरुद्धमा संविधान यिनीहरूले जारी गरे, तिनटै मिलाएर।
राष्ट्रिय स्वतन्त्र पार्टी,
राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ हो, तर विचार चाहिँ कुनै नयाँ विचार ल्याइरहेको छैन। त खालि नयाँ भनेर भएन, विचार पनि नयाँ चाहियो नि त।
जनमत पार्टी,
जनमत पार्टी पनि आयो तर विचार लिएर आएन।
नागरिक उन्मुक्ति,
लडाइँ झगडाबाट फुर्सद छैन।
नो कमेन्ट।
होइन, उसको लडाइँ झगडाबाट फुर्सद छैन, अब त्यस के कमेन्ट गर्ने? मिया बिबीको लडाइँबाट फुर्सद भए पो।
जस्तो अब यो राष्ट्रिय मुक्ति क्रान्तिमा बालेन शाह आबद्ध हुने सम्भावना अथवा उहाँसँग सहकार्य हुने सम्भावना यदि उहाँ इच्छा राख्नुभयो भने त्यो सम्भावना चाहिँ कति रहन्छ?
बालेन शाह यदि विचारमा आउने हो भने राष्ट्रिय मुक्ति क्रान्तिमा उहाँलाई स्वागत हुन्छ। यो विचार उहाँले बोक्नुपर्छ। स्वतन्त्र विचार भनेको केही विचार नै होइन। स्वतन्त्र विचार भनेको म केही विचारै राख्दैन त्यो भनेन हो। त केही विचार नराख्ने मान्छेले देश कसरी बनाउँछ? नगरपालिका बनाउनु त धौधौ परिरहेको छ भने देश कसरी बनाउने? त्यसैले बालेन शाह जस्तो मान्छेले विचार अँगाल्यो भने साहसी मान्छे हो, र विचारले ओतप्रोत हुने हो भने यो विचार राष्ट्रिय मुक्ति क्रान्ति र सबैको लागि देश बनाउने विचार उहाँ समाहित हुनु हो भने राष्ट्रिय मुक्ति क्रान्तिले उहाँले स्वागत गर्छ।
ओके, अब अन्तिममा आम जनताहरूलाई राष्ट्रिय मुक्ति क्रान्तिको बारेमा के भन्न चाहनुहुन्छ अन्तिममा?
कस्तो छ भने हेर्नुहोस्, यो जति यो टिका टिप्पणी जति यो जुन भइरहेको छ नि, इभेन पर्सनली म माथि पनि अघि तपाईँले भन्दाखेरि म अलि रोकेँ नि, अब त्यसलाई म भन्छु, यो देशको लागि, नेपालको लागि, नेपाली जनताको लागि, नेपाली जनताको अधिकार पहिचान, सुशासन र समृद्धिको लागि र सभ्यता र संस्कृतिको रक्षाको लागि राष्ट्रिय मुक्ति क्रान्ति बाहेक अर्को कुनै विकल्पै छैन। काङ्ग्रेस, एमाले, माओवादीले केही गर्दैन त्यो प्रमाणित भइसक्यो। यो देशमा काङ्ग्रेस, एमाले, माओवादीले देश जनतालाई यो दिन्छ भन्ने कुरा चाहिँ स्टप, केही सपना देखाउनु पाइरहेको छैन, किन एजेन्डै छैन केही। त एजेन्डा केही नभएको 90% जनमत बोक्ने काङ्ग्रेस, एमाले, माओवादी पार्टी जनताको कुनै पनि एजेन्डा नबोकेपछि र जनता पुरै देशका जनता निराश अवस्थामा बसिरहेको, केही परिवर्तनको उम्मिदले बसिरहेको र परिवर्तनको एजेन्डा कतैबाट केही नआइरहेको अवस्थामा राष्ट्रिय मुक्ति क्रान्तिले एउटा आशा देखाएको छ। राष्ट्रिय मुक्ति क्रान्तिले देशको म तीनवटा कुरा भने, तीनवटा एजेन्डाको लागि राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढेको छ। यो देश एकल होइन, प्रश्न भइहाल्यो, यो देश एकल जातीय होइन, यो देश बहुल जातीय हो। बहुल जातीय भएपछि नेपालको शासन र संविधान बहुल जातीय नै हुनुपर्छ। एकल जातीय गर्नेले उल्टै राजेन्द्र महतोमाथि आरोप लगाउने, राजेन्द्र महतो जातीय कुरा गर्यो, जातीय विभाजनको कुरा गर्यो, यो भन्दा दुखद र नालायक अब कुरा के हुन सक्छ? त्यसैले यो देश एकल जातीय होइन, बहुल जातीय हो। बहुल जातीयको मूल्य मान्यताको आधारमा नेपालको शासन र संविधान बनाउनु पर्छ र चलाउनु पर्छ, नम्बर 1। नम्बर 2, यो अधिकार र पहिचानसँग सम्बन्धित सवाल हो। हामी सबैले अधिकार पहिचान यो देशमा पाउनुपर्छ। हामी नेपाली भयौँ, यो हाम्रो लागि गर्वको विषय हो, तर हाम्रो सबैको पहिचान मेटाइयो, यो दुःखको विषय हो। यो देशमा शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू लगायत सबैको पहिचान हो। सबैको आफ्नो भाषा, संस्कृति, वेशभूषा, सबैको आफ्नो पहिचान छ। सबैको पहिचानले मान्यता पाउनुपर्छ। र देशमा उनीहरूले सबैले स्वायत्तता पाउनुपर्छ। यहाँले अघि भन्नु सोध्नु भएको थियो नि, के भन्ने यो के भन्छ नि, के शहीदको अधिकार, आत्मनिर्णयको अधिकार, बिल्कुल आत्मनिर्णयको अधिकार।
आत्मनिर्णयको अधिकार
तर आत्मनिर्णयको अधिकार कस्तो भने देश टुक्र्याउनलाई आत्मनिर्णयको अधिकार भने होइन। आत्मनिर्णय कसरी हामी बाँच्न स्वायत्तता चाहियो नि त, आफ्नो समृद्धि, आफ्नो प्रगति, आफ्नो वेशभूषा, आफ्नो रहनसहन, स्वायत्तता चाहियो नि त देशको समृद्धि। त्यसैले स्वायत्तता चाहिन्छ। विभाजन, देशको विभाजन बाहेक बाँकी सबैमा स्वतन्त्र चाहिन्छ उसलाई, सबै स्वायत्तताको अधिकार दिनुपर्छ, स्वायत्त शासन चाहियो नि त। हामी त के भनेको थियौँ भने यो सङ्घीयता जुन पङ्गु सङ्घीयता पायो, हामीले के भनेको थियौँ भने तीनवटा काम सङ्घीय सरकार, केन्द्रीय सरकारले गर्ने, बाँकी सबै स्वायत्तता चाहिँ दिनुपर्छ प्रदेश सरकारलाई। पैसा छाप्ने काम केन्द्र सरकारले गर्नुपर्छ, नोट छाप्ने के प्रान्तीय सरकारले गर्न पाउँदैन। विदेश नीति केन्द्रीय सरकारको हुन्छ, प्रान्तको हुँदैन। र देशको रक्षा र सुरक्षा गर्ने काम केन्द्रीय सरकारको हुन्छ, सेना राख्ने केन्द्रीय सरकार, त्यो प्रान्तले राख्न पाउँदैन। यो तीनवटा काम मात्रै के भन्छन् यो केन्द्रीय सरकारले गर्ने हो र राष्ट्रिय गौरवका योजना केन्द्रले गर्ने, बाँकी सारा काम चाहिँ प्रान्तलाई दिनुपर्छ। त प्रान्तले के पाए? केही न सरकार भन्छ, न एउटा पुलिस उसको आफ्नो छ, न बजेट, न कर्मचारी, केही पनि छैन। के को सरकार हो त्यो?
नाम मात्रको
चाहिने नाममा बदनाम गरिदियो, संघीयतालाई बदनाम गरिदियो के। त यस्ता छन्। यो चाहिँ एकात्मक शासन प्रणालीको चिन्तन सोच अहिले पनि राखेकै छ। संघीयता भनेको छ, संघीयताले बदनाम हुने गरी चाहिँ केही न स्वायत्तता न अधिकार केही पनि छैन। त्यसले स्वायत्त शासन हामी चाहेका हौँ, त्यो कुरा सत्य हो। र यो राष्ट्रिय मुक्ति क्रान्तिले अधिकार पहिचानको साथसाथै हामीले के भन्यो भने यो देशको सभ्यता र संस्कृतिको रक्षा हुनुपर्छ। यो होली वाइन समेत सभ्यता नेपालीको सभ्यता होइन। यहाँ देशका प्रधानमन्त्री यो नस्लवादी केपी ओलीले होली वाइन सभ्यता प्रधानमन्त्री भएको बेला ल्याएको थियो। त्यो बाहुनको जनै त हाम्रो सभ्यता हो नि, टुपी पाल्ने त हाम्रो सभ्यता हो नि। अनि होली वाइन सभ्यताले जनै काटेर फालिदिने, अनि के भन्न खोज्या? त्यो बाहुनको लागि त्यो सभ्यता त्यो केपी ओलीले काम गरेको हो? त्यो केपी के भन्छ नि यो होली वाइन सभ्यता हाम्रो होइन। अस्ति तपाईँ कुरा उठाउनु भयो नि, के भन्छ राष्ट्रिय मुक्ति क्रान्तिको आन्दोलनमा भद्रकालीमा त्यो धर्मगुरुलाई, लामा धर्मगुरुलाई बुटले प्रहार गरियो। बुद्ध जन्म्या देशमा बुद्धका के अरे अनुयायीलाई बुटले प्रहार गर्ने राज्य कस्तो राज्य होला? सारा दुनियाँको नजरमा हामी नेपाली झुक्यौँ नि त, सर हाम्रो चाहिँ शिर निहुर्यो नि त। यस्तै राज्यले व्यवहार गर्ने हो? मन्दिरमा घुसेर त्यो चाहिँ के अरे बुट लाएर मन्दिरमा घुसेर त्यहाँका के अरे पूजा आराधना गर्ने माथि प्रहार भयो। यो के हो? यो यी कम्युनिस्टहरूले गर्न खोजेको के हो? यो सभ्यता र संस्कृति नाश गरिदिए नेपालको, यही हो? त्यो हुँदैन के। त्यसैले सभ्यता र संस्कृतिको रक्षा चाहिँ हुनुपर्छ भनेर राष्ट्रिय मुक्ति क्रान्तिले भने हो। र देश चाहिँ कङ्गाल भइसक्यो, दुनियाँको सबभन्दा कङ्गाल गरिब राष्ट्रको दर्जामा नेपाल पुगिसक्यो। त यो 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 देश यो के भन्छ भने यो सुशासन र समृद्धि यो देशमा कसरी आउँछ त? यो राष्ट्रिय मुक्ति क्रान्तिको त्यो पनि एजेन्डा। यो देशलाई यो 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 अवस्थाबाट, आर्थिक यो जुन जुन गिरावट आएको छ, आर्थिक जुन कङ्गालीपन अवस्था आयो, यो देशलाई आर्थिक अवस्थाबाट कसरी अगाडि बढाउने? यो देशको इकोनोमीलाई अहिलेको जुन अर्थको जुन आर्थिक अवस्था हो, त्यो अवस्थालाई के अरे अलि 40 अरब चाहिँ यसको चाहिँ ऊ हो के यो हाम्रो अर्थव्यवस्थाको क्षमता भनौँ नि, त्यसलाई 100मा कसरी पुर्याउने, 2-3 गुणा वृद्धि कसरी गर्ने, त्यो राष्ट्रिय मुक्ति क्रान्तिले अर्थव्यवस्थालाई कसरी उकास्ने त्यो रणनीति बनाइरहेको छ, त्यो कार्यनीति उसको छ।
बजेट
यति मात्रै होइन, यो काण्डै काण्डले भरिएको देश, यो सारा टाउकेहरू काङ्ग्रेस एमाले माओवादीका, यो देशमा सबै भ्रष्टाचार गर्नेको, यो बालुवाटार जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण, त के भन्छ यो गिरिबन्धु टी एस्टेट, त लाउडा प्रकरण, त कोन दुनियाँ काण्डै काण्ड, यो सबै कसले गरे? यो सबै नस्लवादी पार्टीका यी नेताहरूले, सबै टाउकेहरूले गरे नि, तीनवटा पार्टीका, काङ्ग्रेस एमाले माओवादी पार्टीका, त्यही सबै काण्डमा यिनीहरू इन्भल्भ होइन। त्यसबाट नेपाललाई कसरी मुक्ति दिलाउने? यो त तरिका भयो देशलाई लुट्ने, लुट्ने बाहेक कोही काम छैन। सारा आफ्नै नौजवानलाई देश छोडेर बाहिर पठाइदिने, देशमा केही भविष्य नदेख्ने, यसबाट नेपाल कसरी पार पाउने हो? यो राष्ट्रिय मुक्ति क्रान्ति यी सबै एजेन्डाहरू बोकेर देशलाई कसरी सम्पन्न र समृद्ध राष्ट्र बनाउने, अधिकार सम्पन्न राष्ट्र कसरी बनाउने, आफ्नो सभ्यता संस्कृतिलाई कसरी जोगाउने, यी एजेन्डाहरूका लागि, यही सवालको लागि राष्ट्रिय मुक्ति क्रान्ति यो एजेन्डालाई अगाडि बढाएको छ र यो देशलाई बहुलराष्ट्रिय राज्यको रूपमा स्थापित गरेर अनि यी जुन हाम्रा जुन सपनाहरू छन् त्यो सपनालाई साकार गराउने हो।